संस्था र सम्पूर्ण साहित्य प्रेमी र यहाँका आदरणीय स्थानीयवासीहरू यो सबैको आफ्नै कार्यक्रम हो भन्ने हामीले बुझेका छौँ। यो बाटोको बिचमा परेको हुँदा आवाज जावातमा कठिनाइ पनि धेरै बेरसम्म गर्दा हुन सक्छ। त्यसले गर्दा हामी एकत्रित भएर सुरक्षित रूपमा भित्रतिर बस्नेछ। यहाँ मैले देखिराखेको छु, यहाँ लेखक सङ्घ दाङका अध्यक्ष खगराज नेपालीज्यू उपस्थित भइसक्नु भएको छ। त्यसै गरी राष्ट्रिय साहित्य परिषद जिल्ला शाखा दाङका अध्यक्ष एम रेग्मीज्यू हुनुहुन्छ। त्यसै गरी सिस्नो पानी नेपाल दाङ शाखाका अध्यक्ष डाक्टर लोकराज पराजुली हुनुहुन्छ भने अन्य साहित्यिक संस्थाहरू राप्ती साहित्य परिषदका केन्द्रदेखि लिएर दाङ जिल्लाका सबै पदाधिकारीहरू र अन्य सङ्घ संस्थाका पदाधिकारीहरू हुनुहुन्छ। मैले सबैको नाम यहाँ परिन र यहाँ आदरणीय व्यक्तित्वहरू धेरै आउने हुनुहुन्छ र हाम्रो पत्रकार सञ्चारकर्मी मित्र छवि पुरीजी पनि उपस्थित भइसक्नु भएको छ। र यसै गरी हाम्रो रंगभूमि टेलिभिजनका मित्र
हुम रेग्मी।
हुम रेग्मीज्यू फोटो लिइराख्नु भएको छ, भिडियो लिइराख्नु भएको छ। सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्छु यहाँ उपस्थितको लागि। बमबहादुर केसीज्यू साहित्य सर्जक उहाँ पनि उपस्थित हुनुभएको छ र यसै गरी आदरणीय व्यक्तित्वहरू अन्य पनि हुनुहुन्छ। यहाँ संस्थापक प्रकाश उपस्थित भइसक्नु भएको छ र यहाँ धेरै महानुभावहरूलाई मैले देखिराखेको छु। मैले सबैको नाम गर्न सकिनँ, माफ गर्नुहोला। सबैको साझा कार्यक्रम भएको हुँदा कति पनि ढिला नगरी अब हामी भानुभक्त सम्बन्धी कविताहरू यहाँ बजाउँदै त्यसपछि क्रमशः मैले यहाँ नाम गरेका आदरणीय संस्थागत प्रमुखज्यूहरू उपस्थित भएर यहाँ अगाडि अबिर छ। त्यसपछि भानुभक्तको यो फोटोमा अबिर र फुल अर्पण गराउनेछ र भानुभक्तलाई सबैले क्रमशः यहाँ भएका सबैले हामीले यो भानुभक्तको फोटोमा पुष्प र अबिर अर्पण गर्नेछ र सँगसँगै हामीले यो कार्यक्रमलाई एकैछिन अगाडि बढाउनेछौँ। म अब यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु, क्रमशः खगराज सर, हजुरहरू यहाँ अगाडि।
फरक तर यो एकताको हिमाल, डाँडा पाखा वरपर यहाँ बन्धु सारा किसानी, खोजेकै हौ लडिकन लिनै त्यो सुनौलो बिहानी। सानो भेरी सललल गरी त्यो सुसेली रमाई, गोठालाको मधुर धुनमा पालुवाले सजाई। भूमे सिस्ने शिरतिर पुथा हेर गङ्गा बगेको, पौडी खेल्ने कमल दहमा शेरपुडुङ्गा चढेको। यो रातिको शिर छ छहरा फुल्छ लाली गुराँस, यार्सा गुम्बा र वनकटुकी कस्तुरीको निवास।
र हामी यहाँ जति जम्मा हुन्छौँ सबै ग्रुपले यहाँ ग्रुपिङ फोटो लिनेछ, त्यो नबिर्सिनु तपाईँले। म छोटो रूपमा अब भानुको बारेमा केही हामीले अलिकति बोल्नुपर्छ, लामो हुने छैन, मौसम अनुसार, बाटो अनुसार, समय अनुसार छोटो 2 मिनटमै आफ्नो भनाइलाई यहाँ खालि भानु सम्बन्धी भानुप्रति एउटा श्रद्धा अर्पण गर्नको लागि म अब केही दुई तिनजना व्यक्तित्वलाई मात्रै बोलाउँछु। मैले 2 मिनट समय भनेको छु, हजुरले बुझिसक्नु भएको छ। लेखक सङ्घ दाङका अध्यक्ष खगराज नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्छु। धेरै धेरै पानी परिराखेको छैन, हामी 10 मिनट मात्रै बस्छौँ।
धन्यवाद कार्यक्रम सञ्चालक हो। आज हाम्रा आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती हो र हामीले यहाँ जन्म जयन्ती भानुचोकमा बसेर मनाइरहेका छौँ। नेपाली भाषाका विराट व्यक्तित्व र नेपालका विभूति पनि हुन् र देशका विभिन्न ठाउँहरूमा आज भानु जयन्ती भव्य जन्म जयन्ती मनाउने कार्यक्रम छ र यहाँ उपस्थित सबैलाई मैले यो अवसरमा उपस्थित हुनको निम्ति निमन्त्रणा गर्दछु। यति भन्दै मैले आफ्नो कुरा समाप्त गरेँ।
धन्यवाद खगराज नेउपाने सर। 11 बजे उहाँले लेखक सङ्घमा आज भानु जयन्ती समिति विशेष कार्यक्रमको लागि निमन्त्रण पनि गर्नुभयो र यसै गरी सबै आयोजना हुने गरी परमेश्वर नेपालका केन्द्रीय सल्लाहकार पदम प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गरेँ।
सरलाई आज हामी 211 भानु जयन्तीको अवसरमा यहाँ जुटेका छौँ। चिनाउनका निम्ति असाध्यै राम्रो योगदान दिनुभएको छ। यसकारण हामी उहाँलाई आदिकवि भनेर भन्ने गर्छौँ र हामी सम्मान गर्ने गर्छौँ, सम्झना गर्ने गर्छौँ। हरेक वर्ष हामी यही ठाउँमा आएर भानुभक्तप्रति शब्द श्रद्धा अर्पण गर्ने गरेका छौँ। र यसै साथमा म यहाँ के अनुरोध गर्न चाहन्छु भने
आज 211 भानु जयन्तीको अवसरमा मैले श्रद्धाञ्जली अर्पण गर्दै चाहिँ 2 अरब चाहिँ मैले कविता लेखेको छु, सुनिदिनु होला। भानु तिम्रा कीर्ति लाचार सरकार सुन्या बुझ्न्या छ जब, तिम्रै सालिक पुण्य छन् घर घर खुसी मनाई सब। जसले काव्य रचेर जगमा आफ्नो भाषा बचाइदियो, के को देख्छौ अर्को नौलो यो जगमा एउटै त भानु थियो। के सकुला दिनार तिमीलाई दुई हातमा पुष्प लिई, तिम्रै मधुर काव्य कीर्तिको प्रचारमा मन यो तिम्रै मधुर काव्य कीर्तिको प्रचारमा मन यो देऊ मलाई बुद्धि सब त्यो तिम्रै बाटोमा हिँड्ने गरी, दिया श्रद्धाञ्जली तिमीलाई यो शिर तिम्रै पाउमा धरी।
धन्यवाद कमलमणिज्यू। आज हामी भानु जयन्ती मनाउन गइरहेका छौँ। जसरी पृथ्वीनारायण शाहले विभिन्न टुक्रा टुक्रामा रहेको देशहरूलाई जसरी एकीकरण गरेका थिए, भानुभक्तले नेपाली भाषालाई एउटा मालामा फुल्ने काम गरेका थिए। आज भानुभक्त जयन्ती, आज देश विदेशमा भानुलाई विभिन्न ठाउँहरूबाट सम्झिरहेका छन्। आज दाङबाट पनि हामीले भानुभक्तलाई सम्झिरहेका छौँ। भानुभक्तप्रति श्रद्धा सुमन व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। म सम्बोधन कसैलाई गरिनँ, सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। 211 भानु जयन्तीको अवसरमा मैले बिहान 6:23 जाने बेला एउटा सानो कविता कोरेको छु र फेसबुकमा पनि मैले पोस्ट गरेको थिएँ, त्यही यहाँ वाचन गर्ने अनुमति चाहन्छु। भानु भनेको सूर्य हो कि चन्द्रमा, भानु भनेको सूर्य हो कि चन्द्रमा, मलाई ज्ञान छैन। अन्जान भुइँ मान्छेमा, अन्जान भुइँ मान्छेमा र भानु तिमी मरेर बाँचेको सुन्दा मलाई गर्व लाग्छ, भानु तिमी मरेर बाँचेको सुन्दा मलाई गर्व लाग्छ। तर आज जिउँदा लासले तर्साइरहेछन् घाट घाटमा, तर आज जिउँदा लासले तर्साइरहेछन् घाट घाटमा। हरेक स्तम्भका पर्खाइले तिम्रो दर्पण खोजिरहेछन्, हरेक स्तम्भका पर्खाइले तिम्रो दर्पण खोजिरहेछन् आफ्नो आकृति हेर्न, आफ्नो आकृति हेर्न। तर तरले अर्थ नै तर्काउँछ रे, तर तरले अर्थ नै तर्काउँछ रे, खरे भेल आयो भने पहाड नै थर्काउँछ रे। कस्तो विडम्बना, कस्तो विडम्बना। तिम्रा शालिगले मालिक खोजेको छ निष्ठावान महाजनको अभावमा। तिम्रा चित्र सजिएका स्तम्भहरू, तिम्रा चित्र सजिएका स्तम्भहरू प्रसव पीडाले व्याकुल भई छटपटाइरहेका छन् जहाँ। तिम्रा चित्र सजिएका स्तम्भहरू प्रसव पीडाले व्याकुल भई छटपटाइरहेका छन् जहाँ। धन्यवाद।
सँग पनि त प्रतिभाको रास थियो, भानुभक्तसँग पनि त प्रतिभाको रास थियो। मोतीराम भट्टको दृष्टि उनीमाथि खास थियो। झाँसीसँग पनि लिएका थिए उनैले प्रेरणा, झाँसीसँग पनि लिएका थिए उनैले प्रेरणा। बाजे श्री कृष्णको आशीर्वाद पनि पास थियो। भानुभक्त थिए प्रतिभाका धनी साधक, उस्तै मोतीराम भट्टकै उपाधिमा पनि साहस थियो। आदि कवि बनाए उनैले प्रसिद्ध भए संसारमै। यही वर्ष अयोध्यामा पनि उनैको वास थियो। भानुभक्त वाल्मीकि रामायण अनुवादक हुँदा गरेनन् घमण्ड कहिले बोलीमा मिठास थियो। यी राष्ट्रका हुन् विभूति जोगाई राखौँ हामीले उनैका विचारहरूमा एकता आभास थियो। हवस्, धन्यवाद।
धन्यवाद सुरेश कुमार पाण्डेज्यू, राप्ती सफेद दाङ शाखाका उपाध्यक्ष समेत हुनुहुन्छ। र म अब अहिले यहाँ आउने काम जारी छ, तर समय छैन, समयको पाबन्दीले हामीले पनि आउन सक्दैनौँ। वरिष्ठ साहित्यकार, नेपाली के अरे विश्व नेपाली साहित्य प्रतिष्ठान दाङका अध्यक्ष र नेपाली लेखक सङ्घ कर्णाली प्रदेशका संयोजक साहित्य सर्जक डाक्टर कृष्ण टिसी उपस्थित हुनुभएको छ। उहाँलाई सम्मान गर्दै हामी भानुको फोटोमा तस्बिरमा माल्यार्पण गरिराखेका छौँ, त्यो आग्रह गर्दछु। यसै बेला राप्ती साहित्य गर्दै हामी भानुभक्तको फोटोमा माल्यार्पण गरिराखेका छौँ। यति बेला म हाजिर अनुरोध गर्दछु र हामी धेरै लामो गर्ने छैनौँ। लेखक सङ्घको कार्यक्रममा उठ्ने भत्ता रचना सुनाउने फुर्सद हुने जतिले ठिकै छ। समयअनुसार यहाँ जति उपस्थित हुनुभयो यो प्रतिनिधिमूलक हो। यो उपस्थितिलाई हार्दिक आभार प्रकट गर्दै र यहाँ कुनै सञ्चालक कुनै केही आयोजक छुट्टै छैन। यहाँ किशोर चन्द्र गौतमजीले पनि सधैँ निरन्तरता दिनुहुन्थ्यो, काठमाडौँमा हुनुहुन्छ अहिले र किशोर चन्द्र गौतम अहिले हुनुहुन्न र हामीले केही यो मेयरतर्फ उपस्थित हुन सक्ने छैन। केही दिनपछि फेरि पनि यहाँ फोटोमा यहाँ केही सजाउनेछु भनेर भन्नुभएको छ। धन्यवाद उहाँलाई। हामी संयुक्त फोटो खिचाउँछौँ।